आतंकवाद लगायतबाट आर्जित धनलाई वैध बनाउने प्रक्रिया रोक्न विश्वका 7 विकसित देश G7ले गठन गरेको संस्था हो फाइनान्सियल एक्सन टास्क फोर्स FATF। सन् 1989मा गठित यो संस्थाले संसारभरका देशहरूमा अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धीकरण गर्ने कामका लागि बनेका कानुन र तिनको कार्यान्वयनको अवस्था हेर्ने गरेको छ। 2002मा यो संस्थामा आबद्ध भएको नेपाल 2005मा भएको पहिलो अध्ययन लगत्तै 2008मा पहिलो पटक यसको खैरो सूची अर्थात् ग्रे लिस्टमा परेको थियो। अपराधजन्य क्रियाकलापबाट आएको रकम वैध बनाउन रोक्ने प्रतिबद्धतापछि 2014मा नेपाल यो सूचीबाट बाहिरिएको थियो। तर कालो धनलाई सेतो बनाउन रोक्न बनाइएका कानुन कार्यान्वयन गर्न नसक्दा नेपाल पुनः ग्रे लिस्टमा परेको छ। के हो त ग्रे लिस्ट? सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारणका लागि गर्नुपर्ने प्रयास प्रभावकारी भएको नदेखिए त्यस्तो मुलुकलाई एफएटिएफले उच्च निगरानीको सूचीमा राख्छ। यसैलाई भनिन्छ ग्रे लिस्ट। यसको अर्थ हुन्छ आतंकवाद तथा गैर कानुनी तवरले आर्जित धनलाई वैध बनाउनका लागि नेपालले गरेका प्रयास सफल भएनन्, सुधार गर्नुपर्ने अवस्था छ। यसले देशमा भ्रष्टाचार र वित्तीय अपराध नियन्त्रण हुन सकेको छैन भन्ने देखाएको छ। अहिले ग्रे लिस्टमा नेपालसहित 25वटा मुलुक छन्। शुक्रबारको बैठकले फिलिपिन्सलाई ग्रे लिस्टबाट बाहिर निकालेको छ भने नेपाल र लाओसलाई सूचीमा थपेको छ। अब कम्तीमा 2 वर्ष नेपाल यो सूचीमा रहनेछ। अर्को एउटा सूची पनि छ, कालो सूची, जसमा सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारणका लागि प्रयास नै नगरेको ठहरेका मुलुकहरू पर्ने गर्छन्। अहिले उत्तर कोरिया, इरान र म्यानमार कालो सूचीमा छन्। कालो सूचीमा रहेका यस्ता मुलुकसँग अन्य मुलुकहरूले कारोबार नै गर्न चाहँदैनन्। नेपाल किन पर्यो त ग्रे लिस्टमा? एफएटिएफले 2080 भदौमा पारस्परिक मूल्याङ्कन सम्बन्धी प्रतिवेदन दिँदै नेपालले कानुन निर्माणपछि त्यसको कार्यान्वयन र अनुसन्धानमा कमजोर रहेको देखाएको थियो। ग्रे लिस्टबाट जोगिन कानुन निर्माणमा 40 मध्ये कम्तीमा 21 मापदण्ड पालना र पूर्ण पालना हुनुपर्छ, जुन नेपालले पुरा गरेको छ। तर अनुसन्धान र कानुन कार्यान्वयन अन्तर्गतका 11 मापदण्डमध्ये 3वटामा पूर्ण पालना वा पर्याप्त पालना हुनुपर्छ, तर नेपालले 4वटामा मध्यम र 7वटामा न्यून मूल्याङ्कन पाएको छ। सहकारी तथा घरजग्गा कारोबारमा कालोधनको निगरानी हुन नसक्नु, राष्ट्र बैंक, धितोपत्र बोर्ड र बीमा प्राधिकरणले कारवाही गर्न नसक्नु र उच्च पदस्थ कर्मचारी तथा नेताको सम्पत्ति निगरानी हुन नसक्नुलाई मुख्य आधार मानिएको छ।
घर जग्गा कारोबारहरू भए, अरू किसिमका वित्तीय कारोबारहरू भए, जुन ठुलो ठुलो किसिमको एउटा चाहिँ मौद्रिक कारोबारहरू हुन्छन्, त्यहाँनिर यो कालो धन पनि मिसिएर आएको हुन्छ भन्ने सन्दर्भमा त्यसलाई बढी निगरानी गर्नु परेको हो, किनभने ठुलो पैसाको चलखेल त तिनै क्षेत्रहरूबाट हुन्छ। त्यस हिसाबले गर्दाखेरि विदेशबाट आउने लगानीहरू पनि हच्किने भए एउटा, होइन, किनभने त्यो कालो धनसँग कालो सम्पत्तिसँग जोडिएर फिल्डमा काम हुन्छ कि भन्ने एउटा सन्दर्भ रह्यो। ब्याङ्क र सहकारीहरूले कहाँ लगानी गरिरहेका छन् र कहाँबाट चाहिँ नि उनीहरूले पुँजी सङ्कलन गरिरहेका छन्, त्यसमा पनि फेरि सूक्ष्म निगरानी गर्नुपर्ने भयो।
ग्रे लिस्टमा पर्दा हुने असर के के हुन्? सुरुवातमा यसका कारण हाम्रो अन्तर्राष्ट्रिय मुलुकहरूमा छवि नै खस्किएको छ। वैदेशिक लगानी र वैदेशिक ऋणसँगै अनुदानका कार्यक्रम प्रभावित हुनेछन्। आयात र निर्यात प्रभावित हुने मात्रै होइन, विदेशी ऋणको ब्याजदर महँगो हुँदा कुल गार्हस्थ उत्पादनसँगै महँगीमा समेत असर पर्छ। ग्रे लिस्टमा परेका राष्ट्रहरूबाट आएको पैसालाई अन्य मुलुकले उच्च निगरानीमा राख्ने हुँदा यसको प्रभाव नेपालको अर्थतन्त्रमा समेत पर्नेछ। अब के गर्ने त नेपालले?
अन्तर्राष्ट्रिय मुद्रा कोषले दिएका सुझावहरू जुन छ ECF कार्यक्रम अन्तर्गतका, ती सुझावहरू क्रमशः कार्यान्वयन गर्दै जाने र अन्तर्राष्ट्रिय मुद्रा कोषको विश्वास जित्ने र उसको सहकार्यमा यो ग्रे लिस्टबाट बाहिर आउने एउटा उपाय। दोस्रो उपाय यो एफएटिएफ सम्बन्धी, एमएलसीएफटी सम्बन्धी, सम्पत्ति शुद्धीकरण सम्बन्धी जति व्यवस्था, ऐन नियम, संस्थागत व्यवस्था गरेका छौँ, ती व्यवस्थाको प्रभावकारी रूपमा कार्यान्वयन गर्न ढिला नगर्ने।
सम्पत्ति शुद्धिकरण कस्तो अपराध हो र यसलाई रोकथाम गर्न के गर्नुपर्छ भन्ने सरकारी कर्मचारीमा नै ज्ञान नभएकाले पनि मुलुक ग्रे लिस्टमा परेको हो। त्यसैले अब हामीले एफएटीएफसँग गरेका प्रतिबद्धता पालना गर्न सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादमा लगानी सम्बन्धी जोखिमहरूको बुझाइमा सुधार गर्ने र बैंक तथा सहकारीसँगै क्यासिनो र घर जग्गा क्षेत्रमा नियमनमा सुधार ल्याउनुपर्छ। हुन्डी निरुत्साहन र शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्न सक्षम निकायहरूको क्षमता बढाए हामी ग्रे लिस्टबाट बाहिर आउन सक्छौँ।